जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा एउटा यस्तो विषय लिएर आएका छौँ जुन मुक्त भनेर घोषणा गरिएको तर राज्यले मुक्त घोषणा गर्दा गर्दै पनि तत्कालीन अवस्थामा गरेका सहमतिहरू कार्यान्वयन नभइसकेपछि फेरि राज्यको ध्यानाकर्षण र आफूहरू चाहिँ सडकमा आउनुपर्ने हो कि भनेर एउटा ढङ्गबाट अभियानमा लाग्ने र राज्यसँग माग गर्ने व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ कमलरीहरू। कमलरी भन्दाखेरि राज्यले जुन ढङ्गको मुक्त घोषणा गरिसकेको छ र उहाँहरूको मुद्दाहरूको विषय र उहाँहरूले उठाएका सवालहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले सबभन्दा पहिला हिरामोती चौधरीजीलाई आमन्त्रण गरेका छौँ, जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ मुक्त कमलरी विकास मञ्चका। उहाँसँग कुराकानीतर्फ लागौँ। हिरामोती चौधरीजी नमस्कार, जोजोलपा, राम राम।
नमस्कार नमस्कार, राम राम, ज्वजलपा, सेवा लागि।
हजुर हजुर, सबभन्दा पहिला तपाईँ यो मुक्त कमलरी विकास मञ्चका पूर्व अध्यक्ष हुनुहुन्छ।
हजुर
विगतमा राज्यले तपाईँहरूसँग सहमति गर्यो, कमलरी मुक्त भयो भनेर घोषणा गर्यो अनि कमैया पनि मुक्त भएको घोषणा गरेको हामीलाई सम्झना छ।
हजुर।
तर फेरि आएर अहिले आएर तपाईँहरू चाहिँ सरकारको ध्यान आकर्षण गराउने, सरकारलाई दबाब दिने, आफ्ना कुरा राख्ने, यदि भएन भने हामी चुप लाएर बस्दैनौँ भन्ने ढङ्गको तपाईँहरूको जुन चाहिँ कुराहरू आइरहेको छ, भएको के हो? सम्झौता अनुसार केही काम नगरेको, केही नभएको कारणले तपाईँले फेरि राज्यलाई घचघच्याउनु पर्ने, काठमाडौँ आउनु पर्ने, धाउनु पर्ने अवस्था आएको के भएको खास?
अब यसमा चाहिँ खासमा म पनि एउटा पूर्व मुक्त कमलरी हो। मुक्त कमलरी विकास मञ्चको पूर्व केन्द्रीय अध्यक्ष पनि भइसकेको मान्छे। मेरो लगभग कार्यकाल सकिएको 3 महिना जति भइरहेछ अहिले। म के अरे यो मुक्त कमलरीहरूकै विषयमा हामीहरू चाहिँ आज ज्ञापन पत्र, ध्यानाकर्षण पत्र जस्तै हामीले चाहिँ नेपाल सरकारको सङ्घीयमा चाहिँ बुझाउन आएका थियौँ। अब यो सिर्जना भइराख्नुको यो घरिघरि सरकारलाई हामीले ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गर्नुपर्ने त्यो सिर्जना किन भइरहेछ भन्दाखेरि नेपाल सरकारले सुरुवाती चरणमै राम्रोसँग लगत सङ्कलन गरेर हाम्रो राम्रोसँग पहिचान गरेर पुनर्स्थापना परिचय पत्रका कुराहरू लागू गरिदिएको भए आज सायद हामी यहाँसम्म आउने पनि थिएनौँ। त्यति टाढाबाट हामीलाई यति दुःख कष्ट गरेर यहाँसम्म आउने हामीलाई पनि रहर त लागेको छैन। तर मुक्त कमलरीहरूको विषयमा 1% पनि काम नहुँदाखेरि एकातिर नैराश्यता त छँदैछ, अनि अर्कोतिर हामीले पाउनुपर्ने सेवा सुविधाहरू हामीले पाएकै छैन। राज्यबाट एकातिर वञ्चित अवहेलित भइराख्दाखेरि यो चिज राज्यले बिर्सेकै हो कि भनेर चाहिँ हामीले त्यो झकझक्याउनकै लागि भए पनि र त्यो मागहरू सम्बोधन गरोस् भनेर पनि हामी यहाँसम्म आएको हो।
भन्दाखेरि अहिले कमलरीहरूलाई मुक्त भनेर घोषणा गरिसकेको अवस्था छ।
हजुर,
अहिले वर्तमान अवस्थामा कमलरी भनेर चाहिँ कहीँ कतै राखेको त छैन होला नि, होइन?
अहिले 2070 साल असार 13 गतेपछि सरकारले अब मुक्ति घोषणा गरिसकेपछि चाहिँ कमलरी भनेर नराखे पनि बाल श्रमिकका रूपमा या फेरि एकदमै थोरै न्यून ज्यालामा चाहिँ श्रमिकहरू राखिराखेको चाहिँ भेटिएको छ। अब यो काठमाडौँकै उसमा चाहिँ हामीले अनुगमन गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि 2-3 वर्ष अगाडिको कुरा हो, 144 जना बालबालिकाहरू चाहिँ बाल श्रमिकको रूपमा काम गरिराख्नु भएको थियो। अब नेपाल सरकारले के भन्छ, 2070 पछि कमलरी भन्न पाइँदैन है, खबरदार, कमलरी भन्यो भने खबरदार भन्छ। अब त्यो कमलरी भन्न पाइँदैन, तर त्यही बालबालिका फेरि कमलरीको रूपमा काम गर्न आइरहेको छ बाल श्रमिकको रूपमा। अब त्यसलाई के भन्ने भन्ने पनि हामी पनि अन्यलतामा छौँ। तर त्यो चिजलाई चाहिँ कन्टिन्युस नहोस् भनेर नै हामीले पटक पटक बारम्बार यो स्थानीयदेखि सङ्घ सरकारलाई हामीले पटक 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 ज्ञापन पत्र, ध्यानाकर्षण पत्रहरू चाहिँ बुझाइरहेको छौँ। माग यो हो कि हाम्रो, यसलाई चाहिँ सम्बोधन गरिदिनुहोस्, यसलाई चाहिँ लगिदिनुहोस् नीति तथा कार्यक्रम योजनामा, तपाईँको नियम ऐनमा पनि राखिदिनुहोस् पटक पटक भनिरहेको छौँ। तर नेपाल सरकारले हाम्रो सुनवाई चाहिँ पटक्कै गरेको छैन। अब चाहिँ आशा छ हामीलाई यो सरकारले केही गर्छ कि भनेर, अब हेरौँ के हुन्छ।
अब कमलरी भन्न नपाइने अहिलेको अवस्था, बाल श्रमिकको रूपमा रहेको कुरा पनि तपाईँहरूले उठाइराख्नु भएको छ, लगभग कमलरी जस्तै हो भन्ने तपाईँहरूको भनाइरह्यो।
हजुर हजुर, एकदमै।
भन्दाखेरि कमलरी भन्दाखेरि चाहिँ विगतमा कसरी मान्छे राख्दो रहेछ चाहिँ, केटीहरू राख्दो रहेछ, विशेष त चाहिँ विवाह नभएकाहरू चाहिँ लाई किशोरीहरूलाई राख्ने त हो होइन, घरमा काम गर्न राख्ने, त्यो एकचोटि चित्रण गरिदिनुहोस् न, कसरी राख्दो हुँदो रहेछ, उनीहरूलाई के गर्दो हुँदो रहेछ, उनीहरूको चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर अन्य सवालमा परिवारसँग जोडिएकोमा के हुँदो रहेछ, त्यो अलिकति चित्रण गरिदिनुहोस् न।
हुन्छ, यसमा चाहिँ अब मुक्त कमलरीहरूको चाहिँ खासमा सुरुवाती चरणमा चाहिँ हाम्रो चाहिँ मुक्त कमलरीहरूलाई चाहिँ खासमा भन्ने हो भने माघी पर्वमा चाहिँ मालिकको घरमा एउटा कमाउने घरको आर्थिक अवस्थालाई सुदृढ गर्नका लागि चाहिँ किशोरीहरूलाई अरूको घरमा पठाउने चाहिँ प्रथा थियो क्या। त्यसलाई चाहिँ हामीले एउटा दास प्रथाकै संज्ञा दिएका थियौँ। र अब त्यो बेलामा चाहिँ मुक्त कमलरीहरूलाई चाहिँ अहिले मुक्त भइसकेका कमलरीहरूलाई चाहिँ त्यो बेलामा के गरिन्थ्यो भने जस्तै बुवा आमाले चाहिँ घर खर्च चलाउनको लागि साहुसँग पैसा लिएको छ भने त्यही पैसा तिर्नको लागि छोरीलाई चाहिँ बच्चा खेलाइदिने, खाना पकाइदिने, भाँडा धोइदिने, घर स्याहार गरिदिने, अनि त्यो पढ्ने लेख्ने उमेरमा त्यो घरमा पठाइन्थ्यो क्या। अनि त्यो मालिकले जे जे भन्यो त्यही काम गर्नुपर्ने, रातभरि उसले काम गर भन्यो भने रातभरि काम गर्नै पर्ने मेसिन सरह। अनि त्यो मालिकले रातभरि नसुतेर बच्चा स्याहार भन्यो भने त्यो पनि गर्नुपर्ने। अनि एकपटक धोइसकेको लुगा तीन पटक धो भने पनि धुनै पर्ने क्या, एउटा पशु सरह काम गराइन्थ्यो क्या। अनि त्यो खालको चाहिँ पहिला यो प्रथा चाहिँ के भयो भने हाम्रो थारू जातिको चाहिँ माघी पर्व चाहिँ एकदमै ठुलो भन्छ क्या। हाम्रो चाहिँ माघी पर्वलाई चाहिँ नयाँ वर्ष नै भन्छ क्या थारूहरूको चाहिँ। अब यो नयाँ वर्षमा चाहिँ हामीहरू त्यो मनाइराख्दाखेरि चाहिँ साहु महाजनहरू चाहिँ गाउँघरमा आउने भयो क्या। हाम्रो गाउँघरमा आएर उनीहरू चाहिँ त्यो नयाँ वर्ष मनाउन आए जस्तै घर घरमा आउने भए। अनि ल म तिमीलाई यति पैसा दिन्छु, तिम्रो छोरी मेरो घरमा काम गर्न पठाइदेऊ नि त, तिम्रो घरमा पनि समस्या रहेछ, म चाहिँ तिमीलाई लगभग 10,000 20,000 जति दिन्छु, तेरो छोरी चाहिँ मेरोमा जति बेलासम्म बस्न मन लाग्छ बस्छ, त्यही 10,000मा ऊ जन्मभरि पनि बस्नुपर्ने क्या त्यहाँ। अनि कसैले 5,000 दियो या फेरि एक मुरी धान दियो भने त्यही चिजको लागि पनि ऊ जिन्दगीभरि त्यहाँ बिना पैसाको बस्नुपर्ने क्या। पैसा त बुवाले लिइसक्नु भएको छ नि त, या फेरि धान थोरै बुवाले लिइसक्नु भएको छ, आमाले लिइसक्नु भएको छ भने त्यो बच्चा चाहिँ त्यहाँ तपाईँको साउले खुवाइरहेछ कि खुवाइरहेको छैन कि मालिकले होइन, कस्तो व्यवहार गरिरहेछ बुवा आमालाई थाहै नदिकन नजरबन्दक रूपमा त्यो ठाउँमा राखिनुपर्ने क्या। अनि त्यस्तो अवस्थामा चाहिँ अब त्यो भइसकेपछि चाहिँ के अरे बिना ज्यालामा चाहिँ एउटा पशुवत व्यवहार गरेर चाहिँ त्यो ठाउँमा राख्ने, न भोक छ न निन्द्रा छ, तपाईँको अरूले खाएको खाना उब्रेको बासी खाना खानुपर्ने, सुत्ने ठाउँ तपाईँको त्यो कुकुरले सुत्ने ठाउँ हुन्छ नि, अब त्यो तिनीहरूको त बरु अझै राम्रो हुन्छ क्या। हामीहरू सुत्ने ठाउँ त कस्तो हुन्थ्यो, सिँढीको तल हुन्थ्यो क्या, त्यहाँ त्यो चुचुन्द्रो मुसाहरू आइराख्ने त्यस्तो ठाउँमा। अनि खानाहरू सब खाएर उब्रियो भने त्यो खाना जुठो खाना, ल यति खाना बचेछ यही खानु। अनि म आफैले भोगेको कुरा 2-3 पटक चाहिँ तपाईँको धोइसकेको लुगा पनि धुन लगाउनुहुन्थ्यो कि मलाई चाहिँ। अनि मैले बचेको खानाहरू चाहिँ खान पर्थ्यो क्या। अनि मेरो ज्यान त्यो बेला चाहिँ सानो थियो, अहिले म अलि ज्यान देखिए पनि त्यो बेला चाहिँ म सानो थिएँ। दुई तलाको घर थियो, मैले दुई तला घर जम्मै पोछा लगाउनु पर्थ्यो। अनि मैले टाउकोमा ठुलै बोराको धान गहुँ जे भए पनि लगेर छतमा सुकाउनु पर्ने, अनि त्यो जम्मै आफैले बोकेर लाग्नुपर्ने, त्यो फेरि तल ल्याउनु पर्ने, अनि बच्चाहरूलाई स्कुल पठाउन जानुपर्ने, पिठ्यौमा हालेर फेरि उनीहरूलाई त्यो स्कुलबाट लिएर आउनुपर्ने, होमवर्क गराइदिनु पर्ने, रातभरि तपाईँको त्यो पसलको सामानहरू सब मिलाइदिनु पर्ने, घरमा काम गरेर अझ पसलमा पनि गइदिनु पर्ने, त्यस्तो खालको अवस्था थियो। अब त्यसमा पनि के थियो भनेपछि मलाई दुख्यो भन्न मैले नपाउने क्या, मलाई ज्वरो आयो भन्न मैले नपाउने, मलाई सन्चो छैन मैले भन्न नपाउने, मेसिन जस्तै मैले काम गरिराख्नु पर्ने क्या त्यहाँ। अनि मालिकले मलाई त्यो बेलामा चाहिँ ल यो चाहिँ अरू जातिको हो भन्ने पनि गरिन्थ्यो क्या। म चाहिँ दलितमा त्यस्तो हुन्छ भन्ने सुनेको थिएँ, तर जब म आफै भोगेँ नि त्यो ठाउँमा, त्यो बेला चाहिँ मलाई चाहिँ कस्तो आफू चाहिँ कुन वर्गमा छु जस्तो पनि फिल भएको थियो क्या। त्यहाँ यो अरू जाति हो, उहाँले छोएको चाहिँ मतलब पकाएको चाहिँ हामी खाँदैन, हामीलाई चाहिँ छुट लाग्छ, छुट लाग्छ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो क्या त्यस्तो खालको।
छुवाछुतको व्यवहार।
अनि उहाँहरूको चाहिँ अब मालिकनीको पनि अब मिन्स भएको कपडाहरू पनि धोइदिनु पर्ने, बच्चाहरूको फोहोर गरेको नभए सु गरेको, टोयलेट गरेको सबै कपडाहरू धुनुपर्ने। प्रत्येक दिन एउटा काँचो घर थियो, त्यो कच्ची घर, त्यो कच्ची घर प्रत्येक दिन लिपोट गर्नुपर्ने। त्यो लिपोट नगरिकन खाना पकायो भने खानै नखाइदिने होइन। खाना पनि मैले रोटी बाहेक, रोटी र पकाउनु सबै पकाउने, बसालिदिनु मात्र पर्ने, भात र दाल बसाल्न मात्र पाउने मैले, तरकारी र रोटी चाहिँ जम्मै पकाउन पाउने, त्यस्तो चाहिँ थियो। त्यो बसालेर त्यसपछि मैले छोयो भने छुट लाग्ने के, त्यस्तो खालको थियो। अब यही पेरिफेरीमा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ त्यही मागकै उसमा चाहिँ धेरै दिदीबहिनीहरूलाई चाहिँ बुवा आमालाई भुल्याएर म यति पैसा दिन्छु नि त, तेरो छोरीलाई पढाइदिन्छु होइन, खाने बस्ने राम्रो छ त्यहाँ, सबै चिज सेवा सुविधा दिन्छु, तेरो छोरीलाई दे नि त। अनि बुवा आमालाई के थाहा हुन्छ त, बिचरा नपढे लेखेको न केही। अनि उहाँहरूले चाहिँ ल पैसा पनि पाइरहेछ, छोरीले पढ्न पनि पाउँछ भने किन छोड्ने त, हामी जानु त भनेर हामी जान मन नलागेर पनि हामी रोइ कराई गरेर त्यो ठाउँबाट बुवा आमालाई छोडेर जान पर्थ्यो पढ्ने उमेरमा। अनि त्यो ठाउँमा गइसकेपछि पढाउनेको त कुरै छैन। अब उनीहरूको छोराछोरी पढ्न जाँदाखेरि हामीलाई नि पढ्न मन लाग्थ्यो, उनीहरूको किताब पल्टाएर हेरिन्थ्यो होइन। अनि ला यो किताब यस्तो हुँदो रहेछ, यति ठुल्ठुलो चित्र हुँदो रहेछ, यो पढ्न पायो भने कति राम्रो हुन्थ्यो भन्ने कुरा हामीलाई पनि लाग्थ्यो। तर के गर्ने, त्यो राम्रो झोला बोकेर हामी कहिले पढ्न पाएनौँ, राम्रो किताब कहिले खोलेर पढ्न पाएनौँ होइन। अनि त्यही भएर त्यो अवस्थाबाट चाहिँ कमलरीहरू गुज्रेको हो।
भन्दाखेरि सामान्य भाषामा भन्नुपर्दाखेरि गरिबीको कारणले पैसा हुनेहरूले आफ्नो घरमा काम गर्नको लागि राखिने र उनीहरूले जे चाहिँ काम दिन्छ त्यो सबै जुनसुकै बेलामा पनि काम गर्नुपर्ने किशोरी महिलाहरूको लाई राख्ने कमलरी भयो।
हजुर। एकदमै एकदम।
तपाईँहरूले पनि भोगेर आउनुभयो।
हजुर,
यो कमलरी मुक्त भएको घोषणा भइसकेको छ। तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ।
एकदमै भइसक्यो।
त्यो मुद्दालाई लिएर, त्यो मुक्त भएको घोषणा, त्यो बेलामा सम्झौता भएको कुरालाई लिएर तपाईँहरू अहिले राज्यको ध्यान आकर्षण गराउँदै हुनुहुन्छ, धकधक्याउँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यो बेलामा जुन सहमति भएको थियो, अब 1% पनि काम भएको छैन भनेर तपाईँले भनिरहँदाखेरि भएको सहमति के हो त?
एकदम।
अब तपाईँले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्ने भन्दाखेरि के के तपाईँको शिक्षाको, स्वास्थ्यको, रोजगारको, तपाईँको चाहिँ परिचय पत्रको के के होला, के के तपाईँहरूले उठाइराख्नु भएको छ त?
अब मुक्त कमलरी सङ्घर्ष समिति थियो त्यो बेला, मुक्त कमलरी विकास मञ्च थिएन, अनि विभिन्न सङ्घ संस्थाहरू थिए। तर अब मुक्त कमलरीको अगुवाई मुक्त कमलरीले नै गर्नुपर्छ भनेर मुक्त कमलरी सङ्घर्ष समिति र नेपाल सरकार बीच भएको थियो त्यो सम्झौता चाहिँ। त्यो सम्झौता हुँदाखेरि 10वटा बुँदामा चाहिँ आधारित रहेर सम्झौता भएको थियो। अनि त्यो सम्झौतामा चाहिँ सुरुमा चाहिँ मुक्त कमलरीहरूको पूर्ण लगत सङ्कलन गर्ने भनेर राखिएको थियो। अनि त्यो पूर्ण लगत सङ्कलन गरेर उनीहरूलाई चाहिँ परिचय पत्र, पहिचानसहितको परिचय पत्र वितरण गर्ने र परिचय पत्र वितरण गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्ने, प्लस रोजगारी, शिक्षा, स्वास्थ्यको पनि व्यवस्था गर्ने, अनि मुक्त कमलरीहरूको चाहिँ यो के भन्छ यो रोजगारीमा चाहिँ छुट्टै कोटाको व्यवस्था गर्ने भनेको थियो। त्यस्तै गरी मुक्त कमलरीहरूको लागि चाहिँ यो सिपमूलक जुन सिपहरू छ नि, प्राविधिक सिपहरू अलि लामो समयसम्मका लागि चाहिँ 18 महिने दीर्घकालीन सिपहरूसहित पुँजीगत अनुदानहरू वितरण गर्ने भनिएको थियो। अनि त्यसपछि मुक्त कमलरीहरूलाई चाहिँ बिउ पुँजीगत अनुदानहरू जो जस्तै सिप सिकेर कोही केही काम गर्न चाहन्छ भने उनीहरूलाई चाहिँ बिउ पुँजीगत अनुदान 3 देखि 15 लाखसम्म उपलब्ध गराउने भन्ने कुराहरू भएको थियो। र सहकारीहरू छ मुक्त कमलरीको, अहिले हामी चाहिँ त्यो सहकारी किन खोलेको भने हाम्रो सन्तानहरू फेरि पनि कमलरी नजाओस् भनेर हामीले 5 जिल्लामा 42वटा सहकारी खोलेका छौँ। त्यो 42वटा सहकारीलाई पनि हामीले कृषिको माध्यमबाट बिउ पुँजीगत हुने खालको या फेरि कृषिकै कार्यक्रमहरूबाट चाहिँ सहयोग गर्ने भनेर त्यो पनि भएको थियो। र त्यस्तै गरी मुक्त कमलरीहरूलाई चाहिँ आवास र त्यसमा भूमिमा पनि जोड्ने भनेर उनीहरूलाई पनि आवास, जसको आवास छैन आवासको, जसको भूमि पनि छैन आवास पनि छैन भने उनीहरूलाई भूमि र आवास दुइटै, त्यसमा पनि उनीहरूलाई चाहिँ मुक्त कमैया सरहको सेवा सुविधा दिने भनेर पनि त्यो पोइन्ट पनि राखिएको थियो। तर ती सबै भइराख्दाखेरि त्यसमा 1% पनि काम भएको छैन। नेपाल सरकारले 9490 जनाको डेटा लियो, जबकि 12,769 हामीसँगै छ। बाँकीको त हामीले नि डेटा लिएको छैन अझै। 12,769 जनाको मात्र लिएका छौँ हामीले। त्यसमा पनि नेपाल सरकारले 9490 जनाको के अरे त्यो बेलाको तत्कालीन भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो, उहाँले, उहाँको नाम मैले ठ्याक्क बिर्सेँ के, उहाँले चाहिँ त्यो दिनुहोस्, म यति गरिदिन्छु, बाँकी रहेको पछि लिएर आउँदै गर्नुहोला भन्नुभयो। तर त्यो पछि लिएर आउँदाखेरि तपाईँ जति पटक आउँदै त्यति पटक कमलरीको डेटा राख्ने हो र भन्ने कुरा गरेर उहाँले त्यो त्यसपछि त्यो राख्न मान्नु भएन। 9490मा पनि जम्मा 7,435 जनालाई मात्र परिचय पत्र दिनुभएको छ। त्यही 9490 जनामा 2055 जनालाई परिचय पत्र नै वितरण भएको छैन। अनि हामीसँग भएको डेटामा 3279 जनाको डेटै अपडेट गर्न मानेको छैन नेपाल सरकारले। बाँकी छुटपुटको त कुरै नगर्नुहोस्, अझ छुटपुटको त थुप्रै छन् होइन, तिनीहरूको कहिले डेटा अपडेट हुने हो? अनि यसो हेर्दाखेरि त कमलरीहरूको त कामै भएको देखिन्न नि त, त्यहाँ एउटा परिचय
परिचय पत्र पाएकाहरूको सवालमा के छ त? उहाँहरूको सवालमा चाहिँ सेवा सुविधा पाइसकेको अवस्था छ?
छैन नि। त्यो मुक्त कमलरीहरूले परिचय पत्र पाइसके पनि तिनीहरूले कुनै पनि सेवा सुविधा अहिले पाएको छैन। हो, म नेपाल सरकारले 1% पनि काम गरेको छैन भनेर कमलरीको हकमा चाहिँ भन्छु, तर अब स्थानीय तहमा चाहिँ पानीमाथिको ओभानो बने जस्तै कुनै कुनै पालिकाले चाहिँ वडाले चाहिँ के गरिराखेको छ भने 2 दिनको 3 दिनको त्यो व्यावसायिक तालिमहरू हुन्छ नि, जस्तै बाख्रा पालन, बुङ्गुर पालन या फेरि यो सानो सानो तालिमहरू हुन्छ, 2-3 दिनको जनचेतनामूलक तालिमहरू, त्यसमा सहभागी गराउँछ। त्यसमा सहभागी गराइसकेपछि उनीहरूलाई फेरि घर पठाइदिन्छ, न केही छ न केही छ, आय स्रोत केही छैन। अनि उनीहरूलाई त्यो तालिम दिएर मात्र के हुन्छ भन्नु त। अनि त्यो चाहिँ गराएको छ फेरि है, अहिले गराइराखेको छ। विगत 1-2 वर्षमा त्यो अलिकति प्र्याक्टिस भएको देखिन्छ कुनै कुनै पालिकामा। अब हाम्रो भनाइ के हो, पालिकासँग धेरै बजेट हुँदैन भने पनि एउटा पालिकाले 5 लाख मात्र कमलरीको लागि छुट्याइदियोस्, 5 लाखमा 5 जनालाई मात्रै एक वर्षमा पुनर्स्थापना गरोस् न, किन 10 जना गर्नु पर्यो? अर्को वर्ष फेरि 5 जना गरिदियोस्। त्यसो गर्यो भने त त्यो प्रत्येक वर्ष सकिँदै गयो नि त, त्यो 10 जनालाई फेरि किन रिपिट गर्नु पर्यो त अर्कोचोटि? त्यो पाइसकेको व्यक्तिले दोबारा नपाउने भयो नि त। जे आवश्यक छ त्यही आवश्यकता अनुसार गरे भयो। अब म एउटा मुक्त कमलरी, म पढे लेखेको छु, मलाई त आवास चाहियो, मलाई जग्गा चाहियो म भन्दिनँ नि त, मलाई त रोजगारी चाहिएको छ, रोजगारी भए पुग्यो नि त मलाई। अब रोजगारीमा पनि तपाईँको कोटा छैन हाम्रो एउटा, र दोस्रो कुरा उमेर हदबन्दी तोकिदिएको छ। उमेर हदबन्दी तोक्दाखेरि हामी छुटेर आउँदाखेरि त 20-22 वर्षका थियौँ, कोही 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 त 20-25 वर्षका पनि थिए जो बिहे गरेर गइहाल्नुभयो होइन। आउने बित्तिकै घरमा बस्न सक्ने वातावरण थिएन। किन थिएन भने घरमा खाना लाउनलाई थिएन, अब सानो घर थियो, कहाँ बस्ने, बुवा आमासँग कता बस्ने, अनि 2-3 दिनमै बिहे गरेर पनि जानुभएको छ, थुप्रो जानुभएको छ त्यस्तो दिदीहरू। अनि उहाँहरूको पनि न सिपको केही छ न त पढाइ छ। अब उहाँहरू आफ्नो छोराछोरीलाई न पढाउन सक्नु भएको छ, आफूसँग परिचय पत्र पनि छैन, र हामीले परिचय पत्र पाएको पनि एउटा गोजीको शोभा मात्र छ। त्यो परिचय पत्रले के काम गर्छ मलाई, म आफू पूर्व केन्द्रीय अध्यक्ष हो र म कैलाली जिल्लाको संस्थापक अध्यक्ष पनि हो मुक्त कमलरी विकास मञ्चको, तर त्यो के काम गर्छ भन्ने कुरा नै ऊ भएन। मैले त्यो पटक पटक धेरै ठाउँमा क्वेसन पनि गरेको छु, यो परिचय पत्रले के काम गर्छ? मुक्त कमैयाको परिचय पत्रले त आवास र गृहमा के अरे आवास र जमिनमा काम गर्छ भने हाम्रो केमा काम गर्छ? यो परिचय पत्रको काम पनि देखाइदिनुहोस्, होइन भने यो परिचय पत्र परिवर्तन गरेर अर्को परिचय पत्र दिनुहोस्। यो परिचय पत्र भएकै छैन। सुरुमै वितरण गर्ने बेला नै मैले पनि भनेको थिएँ कि त्यो, तर त्यो परिचय पत्र चाहिँ हामीले पाए पनि न काहीँ छात्रवृत्ति पाएको छ, न कुनै ठाउँमा हामी सहभागी हुन पाएको छ, न हामीलाई हाम्रो त्यो डेटा नै अपडेट गरिदिइराखेको छ क्या। त्यो चाहिँ भएको छैन।
भन्दाखेरि तपाईँहरूको चाहिँ तत्कालीन अवस्थामा भएको 10 बुँदे जुन सहमति छ, राज्यसँग भएको सरकारसँग भएको सहमति, ती सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने नै तपाईँहरूको अहिलेको मुद्दा रह्यो।
हजुर हजुर, एकदम एकदमै। अब 10 बुँदे सहमति कार्यान्वयन नेपाल सरकारले गर्यो भने हामीले मागेको कुराहरू त्यसमा लगभग लगभग पुग्न जान्छ। हामीहरूलाई चाहिँ धेरै कुराहरू त्यही 10 बुँदे सहमतिमै समावेश गरिएको छ। त्यसले गर्दाखेरि हामी थुप्रै दिदीबहिनीहरूलाई चाहिँ, थुप्रै मुक्त कमलरीहरूलाई चाहिँ भोलिको दिनमा एउटा जीविकोपार्जन गर्ने माध्यम पनि त्यहीँबाट छ। अनि त्यहीबाट हामीलाई चाहिँ शिक्षा, सिप, रोजगार, स्वास्थ्यको पनि त्यसैबाट छ। अनि त्यसैबाट परिचय पत्रको छ, लगत सङ्कलनको छ। अनि हाम्रो जुन सहकारीहरू, सानो सानो सहकारीहरू खोलेर बसेका छौँ, त्यो सहकारीले पनि प्रोत्साहन गर्ने कृषिका कार्यक्रमहरू पनि त्यहीँबाट गर्न सकिने देखिन्छ। भनेपछि हाम्रो त्यो 10 बुँदे सहमति चाहिँ कार्यान्वयन गर्नुपर्छ लाग्छ मलाई चाहिँ।
यो मुक्त कमलरीको कुरा गर्दाखेरि कमलरी भन्दाखेरि नै थारू समुदाय जोडेर आउँछ। अधिकांश थारू हामी चौधरी लेख्छौँ, थारू भन्छौँ। के हो चाहिँ थारू चौधरी यो समुदाय चाहिँ ती चाहिँ तराई क्षेत्रमा ती चाहिँ सिमाना क्षेत्रमा रहेकाहरू चाहिँ आर्थिक रूपमा अत्यन्तै कमजोर भएको, अरू समुदायको तुलनामा अत्यन्तै कमजोर भएर नै यो चाहिँ कमलरीको चाहिँ प्रथा सुरु भएको भन्न मिल्छ?
अब यसमा चाहिँ के छ भने मुक्त कमलरीहरूकोमा धेरैजनाको बुझाइ के छ, कमैया र कमलरी एउटै वर्ग हो। कमैयालाई पुनर्स्थापना गर्यो भने कमलरीको अटोमेटिक पुनर्स्थापना हुन्छ, तर यो होइन। मुक्त कमलरी भनेको बाल श्रमिक जस्तै हो। यो मुक्त कमलरी कसरी कमलरी हुन पुग्यो भनेपछि कमैयाका छोराछोरी मात्र कमलरी छैन, जो थारू समुदायभित्रकै अति विपन्न वर्गका छन् नि, जो अति विपन्न छन्, थारू समुदायभित्र पनि त धेरै अति विपन्न छन् नि, तिनीहरूको छोरीहरू पनि त कमलरी बसेका छन् नि त। त्यसमा त तपाईँको 75% भन्दा बढी कमैयाका छोरीहरूभन्दा धेरै छन् त्यहाँ। 75% त नन कमैयाका छोरीहरू कमलरी बसेका छन्। अनि 25%लाई मात्र तपाईँको कमैयालाई पुनर्स्थापना गर्नु भने त 25% मात्र त्यहाँ त पुनर्स्थापनामा सामेल हुन पाउने भए। अनि 75% कहाँ गएर बस्ने त हामी? त्यो कुराहरू पनि देखियो। त्यो कुराहरू चाहिँ नेपाल सरकारले अलिक सिरियस भएर लिनुपर्छ। र अब यो हजुरले सोधेको कुरा यो थारू समुदायमा मात्र छ भन्नुभयो, यो थारू समुदायमा मात्र छैन, यो अरू समुदायमा पनि छ। यसमा तपाईँको दलित समुदायमा पनि छ, अनि जनजाति समुदायमा पनि छ। अब हामी त आदिवासी नै भइहाल्यो, आदिवासी थारूहरू, तर हामीलाई पनि तराईमा चाहिँ जनजाति नै भन्छ। खासमा हामी जनजाति त होइन, आदिवासी हो हामी। अनि जनजाति भनेको मगर हो, उहाँहरूको उसमा पनि छ हेर्नुहोस् है। अनि अब उहाँहरूलाई चाहिँ केही केही ठाउँमा हामीले डेटा लिएका पनि छौँ, उहाँहरूको केही केही डेटा छ हामीसँग। अनि मृतकमा पनि हाम्रो एकजना के अरे गैर थारू नै हुनुहुन्छ मृतक मुक्त कमलरी चाहिँ दाङको एकजना होइन। अब त्यो चाहिँ उहाँ पनि मुक्त कमलरी नै हुनुहुन्थ्यो। दाङमा थुप्रै हाम्रो दिदीबहिनीहरू नन थारूहरू पनि हुनुहुन्छ मुक्त कमलरीहरू। अब अरू ठाउँमा चाहिँ के गर्यो, के अरे थारू जातिकोलाई मात्र राख्नुहोस् भन्ने कुरा आइसकेपछि थारू जातिकोलाई मात्र विशेष प्रायोरिटी दियो क्या। नत्र दाङ जिल्लामा चाहिँ अरू वर्गलाई पनि लिएको छ, केही केही धेरै त भन्न भनौँ 2-3% चाहिँ लिएको छ डेटाहरू, त्यो चाहिँ छ। अरू वर्गमा पनि हुन्छ हुन त, तर अब विशेष फोकस के भयो भने हाम्रो थारू जातिको माघ पर्वलाई चाहिँ संज्ञा दिएर त्यहीँबाट चाहिँ त्यो छोरी चेलीहरूलाई चाहिँ एउटा काम गर्ने कामदारको एउटा किनबेच सरह भयो के, त्यही भएर त्यो चिजलाई चाहिँ त्यहाँनिर चाहिँ जोडियो कि, त्यही भएर थारूहरूलाई विशेष प्रायोरिटीमा राखेको हो त्यो।
अब चाहिँ यो तपाईँहरूले मुद्दा उठाउनुभयो, अब चाहिँ त्यो बेलाका सहमतिहरू कार्यान्वयन गर्नुपर्छ भनेर राज्यको ध्यान आकर्षण गराइरहँदाखेरि, यो कुरा सम्बन्धित निकायमा गएर भनिरहँदाखेरि, सञ्चार माध्यममा आएर भनिरहँदाखेरि के विश्वास छ अहिले चाहिँ यो चाहिँ अब समाधान हुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ, या समाधान हुन सकेनन् भन्ने, या चाहिँ कुनै समयसम्म पनि समाधान हुन सकेनन् भन्ने तपाईँहरू के गर्नुहुन्छ?
हजुर।
तपाईँहरूको योजनासहित यो प्रतिको सरकारप्रतिको विश्वास यो पनि बताइदिनुहोस् न।
अब योभन्दा अगाडि पनि हामीले ज्ञापन पत्र नबुझाएको त होइन, विगत 13-14 वर्ष भइसक्यो हामीले यो ज्ञापन पत्र, ध्यानाकर्षण पत्र अनि यो बुझाउँदै अनि पत्रकार र मिडियाहरूलाई भेट्दै आफ्नो गुनासोहरू राख्दै धेरै भयो।
बुझाउँदै
तर अब विगतका दिनहरूमा चाहिँ आश्वासनकै भरमा मात्र त्यो टिकियो, गर्दैछौँ गर्छौँ भन्ने कुराहरूमै सीमित रह्यो र आशा पनि राखियो, नराखेको होइन, आशा राख्दै नै यतिका दिनसम्म हामी त्यो आशालाई नै निरन्तर राखेर जे होस् हुन्छ भनेर आशामै बसेर यतिका धेरै दिन चुप लागेर बस्यौँ। र अब पनि हामीले केही समयसम्म अब जुन अहिलेको सरकारले 100 दिनको कार्यक्रम जुन ल्याउनु भएको छ नि, 100 दिनभित्र पर्ने योजना जुन राख्नु भएको छ, त्यसमा पनि हामी पऱ्यौँ भने हामीलाई चाहिँ आशा छ अरू पनि पर्न सक्छ, सबै योजनाहरू हाम्रो सँगै पर्ला भन्न हामी पनि चाहेको छैन। नेपाल सरकारले हामीलाई सधैँभरि सबै चिजमा सँगै देओस् हामी चाहेको छैन। उसको नियमअनुसार एउटा एउटा गरी हामीलाई तर राखोस्, राख्न चाहिँ राखोस्, एउटा एउटा गरी सबै चिज प्रत्येक वर्षेनी गरेर राख्यो भने हामी पक्कै पनि त्यो योजनाभित्र पर्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ। र अब आजको यो सरकारसँग भेटघाट चाहिँ हाम्रो पहिलो हो।
यो नयाँ सरकारसँग चाहिँ हाम्रो पहिलो भेटघाट हो। आजको भेटघाटबाट चाहिँ हामीले राम्रो प्रतिक्रिया र प्रतिबद्धता पनि पायौँ। मन्त्रीज्यूहरूले जुन खालको प्रतिबद्धता दिनुभयो,
के भन्नुभयो उहाँहरूले, के भन्नुभयो?
उहाँहरूले चाहिँ
विगतकाहरूले गरेन तर अहिले हामी गर्छौँ, यो गर्छौँ, यो त बेलासम्म गर्छौँ, के भन्नुभयो?
अब पहिलाकाले गरेनन् चाहिँ भन्नु भएन। पहिलो के भयो हामीलाई त्यो थाहा छैन, किनकि हामी पनि थिएनौँ र यो कुरा सम्बन्धी हामी पनि त्यति जानकार थिएनौँ। पहिलाकाले के गरे के गरेन त्यो कुरा कोट्याउनु भन्दा अब के गर्ने भन्ने कुरातिर लाग्छौँ हामी चाहिँ। र अर्को कुरा अबको उसमा चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँहरूले लिनुभएको छ, टोटल्ली हामी 100% सबै कुरा राख्छौँ, अहिले नै राख्छौँ भन्न हामी सक्दैनौँ। जुन मन्त्रालयको भागमा जुन कुराहरू छ त्यसमा चाहिँ एउटा एउटा कुरा भए पनि हामी यस वर्ष चाहिँ यो राख्ने प्रयास गर्छौँ। 83-84 को उसमा चाहिँ मुक्त कमलरीहरूको सम्बोधन चाहिँ एउटा दुईटा भए पनि हामी राख्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। बालबालिका महिला बालबालिका मन्त्रालयमा पनि गएको थियौँ हामी, त्यहाँ मन्त्रीज्यूले राम्रै प्रतिबद्धता जनाउनु भएको छ। नीति तथा योजना कार्यक्रममा चाहिँ ल्याउनको लागि ऐनै बनाउनुपर्छ कि के गर्नुपर्छ, त्यसको लागि नीति बनाउनुपर्छ कि, त्यसको लागि चाहिँ हामी कुरा राख्छौँ। नीतिगत रूपमा जानु पर्यो भने नीति बनाउँछौँ, होइन भने यस वर्ष कार्यक्रम मात्रै छुट्याएर हुन्छ भने एउटा कार्यक्रम छुट्याएर पनि हेर्छौँ के हुन्छ, त्यो चाहिँ छलफल गरेर मात्र भन्छौँ, अहिले नै यो गर्छौँ भनेर चाहिँ हामी भन्दैनौँ भन्ने कुरा गर्नुभएको छ। अनि वन मन्त्रालयमा पनि गएको थियौँ हामी, मान्य गीता चौधरीसँग भेट्न, उहाँसँग चाहिँ भेट भएन, स्वकीय सचिवसँग भेट भयो। उहाँले स्वकीय सचिवले पनि जे होस् राम्रै कुरा गर्नुभएको छ। हाम्रो अधीनमा रहेका कुराहरू जस्तै भूमि सम्बन्धी भयो अनि आवासको कुराहरू भयो, त्यो कुराहरूमा चाहिँ यदि कमलरीहरूलाई कुनै ठाउँमा जोड्न मिल्ने रहेछ, हाम्रो नीतिगत कुराहरूमा जोड्न मिल्ने रहेछ भने हामी यस वर्ष प्रयास गरिरहेछौँ, कमैयाको प्रयास गर्दैछौँ भने तपाईँहरूलाई किन छोड्ने त, तपाईँहरूकोमा पनि पक्कै प्रयास गर्छौँ भन्ने खालको कुराहरू दिनुभएको छ। मन्त्रीज्यूसँग चाहिँ भेट भएन। अनि प्रधानमन्त्री कार्यालयमा पनि गएको थियौँ हामी, प्रधानमन्त्रीज्यूसँग पनि भेट भएन हाम्रो, उहाँको कार्यव्यस्तताको कारण हामी बुझ्छौँ। अहिले के अरे यो बजेट भाषण गर्ने बेला पनि आइराखेको छ, त्यही कारणले पनि भेट्न सक्नु भएन होला। अनि तर अब सचिवज्यूले चाहिँ भेट्नुभयो हामीसँग, स्वकीय सचिव, उहाँले चाहिँ राम्रै कुरा गर्नुभएको छ। तपाईँहरूको हरेक कुरालाई एकैचोटि सम्बोधन नभए पनि एउटा दुईटा एउटा दुईटा कुराहरू चाहिँ हामी पक्कै पनि सम्बोधन गर्ने प्रयास गर्छौँ। यो कुरालाई सम्बन्धित निकायसम्म पुर्याउने र यो काम गर्ने नै हामी हो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। र हामी उहाँहरूको प्रतिबद्धताबाट अलिकति आशामुखी चाहिँ छौँ। पहिला चाहिँ प्रतिबद्धता पनि आउँदैन थियो, पहिलाका यता बुझाउन आउँदाखेरि प्रतिबद्धता एउटा दुईटा गर्नुहुन्थ्यो, तर त्यो प्रतिबद्धता गेट पार गर्ने बित्तिकै सकिन्थ्यो। अब यसपल्ट पनि अब गेट पार गर्ने बित्तिकै सकियोस् भन्ने चाहिँ हामी चाहँदैनौँ, त्यो पक्कै पनि होस् भन्ने आशा लिएर आएका छौँ। तर यो होस्, यो आशा हाम्रो सच्चाइ के अरे साँचो कुरामा परिवर्तन होस् भन्ने आशा पनि राखेका छौँ हामी।
हजुर, यो जुन तपाईँहरूले यो कुरा गरिरहँदाखेरि उहाँहरूले यो आश्वासन दिइरहँदाखेरि अब आशा गर्नुभएको छ केही न केही हुन्छ तपाईँहरूको लागि भन्ने कुरा भनिरहँदाखेरि तपाईँहरूको यो समस्याको विषयमा, यो कमलरीको विषयमा, यो समस्या हामी जुन कुरा गर्दैछौँ यो कुरा पनि उहाँहरूलाई बुझाउनु पर्ने अवस्था आयो या चाहिँ उहाँहरूलाई यो विषयमा पहिला नै जानकार थियो? खासै चाहिँ विगतमा कस्तो थियो कमलरी भन्दाखेरि, कस्ता समस्या थिए, कुन अवस्थामा सहमति भयो, यो कुरा भनिराख्नु पर्थ्यो, पर्नुभयो कि या चाहिँ केही परेन?
यो यसमा चाहिँ अब वन मन्त्रालयमा मन्त्रीज्यूसँग भेट भएन, स्वकीय सचिवसँग भेट भयो। उहाँलाई खासै त्यति राम्रोसँग मलाई जानकारी छैन भन्नुहोस् भन्नुभयो। उहाँलाई चाहिँ मैले जानकारी गराएँ।
अलिकति
उहाँले कमैया र कमलरी एउटै भनेर बुझ्नु भएको रहेछ, तर कमैया र कमलरीको सेक्टर फरक हो भन्ने कुरा उहाँलाई बुझाइसकेपछि ल ठिक छ भन्ने कुरा गर्नुभयो। त्यसपछि महिला बालबालिका मन्त्रालयमा जाँदाखेरि उहाँले पनि भन्नुभयो म सुर्खेतको भएको कारणले मलाई स्पष्ट जानकारी छैन, यसमा हजुरहरूले बुझाइदिनु भयो भने मलाई सजिलो हुन्छ। अनि उहाँलाई बुझाउँदै जाँदाखेरि मैले चाहिँ यो फर्स्ट टाइम सुने भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो।
ए
उसरी पढ्न चाहिँ पढेको थिएँ, तर यो फेस टु फेस चाहिँ फर्स्ट टाइम सुने भन्ने कुरा गर्नुभयो। अनि यो कुरा चाहिँ म पनि एउटा पीडितबाटै आएको हो, जुन कुरा मैले राम्रोसँग बुझ्छु र यो जे होस् यो कुरालाई म आत्मसात गर्छु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। अनि अब हामी प्रधानमन्त्री कार्यालय जाँदाखेरि अब प्रधानमन्त्री कार्यालयको कुराहरू चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ पहिले मेयर हुँदाखेरिको एक्सन हामीले देखिसकेका छौँ। उर्मिला चौधरी दाङ तुलसीपुरको जुन एउटा घटना थियो नि बालिकाको, त्यो तिनको केसले हेर्दाखेरि पुरै थाहा छ थाहा छैन मलाई थाहा छैन, उहाँसँग मेरो भेट पनि भएको छैन, तर त्यो हेरिराख्दाखेरि कमलरीको विषयमा उहाँले पक्कै पनि थाहा पाउनु भएको छ जस्तो लाग्छ, किनकि एउटा कमलरीको रूपमा एक्सन लिएर के अरे मुद्दै उ गर्ने पहिलो व्यक्ति नै सायद उहाँ नै हो जस्तो लाग्छ। त्योभन्दा अगाडि कुनै पनि मन्त्री प्रधानमन्त्रीज्यूले केही पनि गर्नुभएको थिएन। एउटा सांसद जस्तो व्यक्तिले 14-14 वर्षसम्म त्यो त्यहाँ काम गर्ने राख्नु होइन, अनि त्यो काम गर्ने राख्दाखेरि त्यो पटक पटक हामीले भनिराख्दाखेरि पनि उहाँले लुकाएर राख्नु भएको रहेछ। हामीलाई पनि त्यति राम्रोसँग जानकारी थिएन, लुकाएर राख्नु भएको रहेछ। अनि घरको मान्छेलाई पनि नजरबन्दकमै राख्नु भएको रहेछ क्या। हामी भेट्न जाँदाखेरि घरको मान्छेलाई भेट्न नदिने होइन, अनि त्यहाँ कोही मान्छे आउँदाखेरि त्यहाँ चाहिँ उहाँको कार्यकर्ताहरू आएर हँसिया भाला लिएर आएर कुट्न पिट्न सुरु गरिहाल्ने त्यो खालको प्रवृत्ति पनि भएको थियो त्यहाँ। जब के अरे अहिलेको प्रधानमन्त्रीज्यू पहिला मेयर हुँदाखेरि उहाँले जुन खालको एक्सन लिनुभएको थियो नि, त्यो बेला म पनि गएको थिएँ त्यहाँ तुलसीपुरमा। त्यहाँ जाँदाखेरि मलाई पनि गाह्रो भएको थियो त्यहाँ त। अनि त्यही बेला म केन्द्रीय अध्यक्ष थिएँ, यो मुक्त कमलरी विकास मञ्चको केन्द्रीय अध्यक्ष थिएँ। त्यो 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 खालको भइराख्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पुरै नबुझ्नु भयो होला, तर केही पर्सेन्ट चाहिँ कमलरीको बारेमा उहाँले बुझ्नु भएको छ। र त्यो एक्सन देख्दाखेरि अलिकति आशा पनि लागेको छ हामीलाई, किनकि कमलरीको विषयमा यसरी एक्सन लिने कुनै पनि मन्त्री प्रधानमन्त्री हामीले देखेनौँ। उहाँले लिनु भएको छ, मेयरको ऊ अवस्थादेखि अहिलेसम्म पनि लिनु भएको छ नि त। त्यही भएर अब चाहिँ आशा के छ भने त्यही काम देखेर पनि हामीले आशा गर्नुपर्ने बाध्यता छ क्या, उहाँले पक्कै पनि गर्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ।
भन्दाखेरि यो बजेट कार्यक्रममा चाहिँ तपाईँहरूको माग सम्बोधन गर्ने गरी केही न केही आउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
अलिअलि विश्वस्त छौँ, पुरै त नभनौँ होइन, अब पुरै त उहाँसँग भेट भएको भए विश्वस्त हुन्थ्यौँ, उहाँसँग भेटै हुन पाएन, त्यही भएर म पुरै 100% चाहिँ विश्वस्त भन्न सक्दिनँ, तर म विश्वस्त चाहिँ छु, हुन्छ भन्ने म विश्वस्त छु।
हजुर। र अब अन्तमा यो कमलरीको विषयमा तपाईँ अब पूर्व अध्यक्ष भएर काम गरिसक्नुभएको, यो मुद्दा फेरि उठाइरहँदाखेरि यो टेलिभिजन हेरिराख्नुभएकाहरूले पनि केही न केही बुझ्नुभयो, उहाँहरूले पनि, उहाँहरूलाई के भन्नुहुन्छ? छोटोमा सरकारलाई त भन्नुभयो, अब यो हेरिराख्नुभएकाहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ मैले यही भन्छु, यो मुक्त कमलरी भनेको एउटा सामान्य घटनाबाट गुज्रेको महिला होइन। हाम्रो पुरुष प्रधान देशमा महिलाहरूलाई उसै पनि पछाडि पारिएको छ। अब हामी चाहिँ त्यो पछाडि पारिएको महिलाहरूको पनि झन् पछाडि पारिएको महिला हो हामी। महिला भन्दा नि किशोरी अवस्थादेखि, अहिले त म किशोरी छैन, ऊ बेला किशोरी थिएँ, अहिले त त्यो अधिकार माग्दा माग्दा मलाई पनि अब भन्नै पर्ने एउटा सामान्य भाषामा भने बुढेसकाल नै लाग्न थालिसक्यो भनौँ होइन। तर अब म चाहिँ दर्शकहरूलाई, अहिले हाम्रो आम जनताहरूलाई म के भन्न चाहन्छु भने, एउटा कमलरी भनेको एउटा दास प्रथा भनेको जिउँदै मान्छे चाहिँ नर्कबाट जोगिएर आएको ठाउँ हो, जहाँ मालिकले मानसिक शारीरिक तनाव दिन्थ्यो, मानसिक रूपमा पनि टर्चर गर्ने, शारीरिक रूपमा पनि। धेरै साथीहरू चाहिँ शारीरिक टर्चरबाट पीडा भोगेर आउनु भएको छ। हामी धेरै साथीहरू भाग्यमानी थियौँ, हामीलाई कसैले त्यस्तो गरेन। शारीरिक टर्चरको रूपमा हामीले यौन हिंसा भोग्न पाएनौँ, अरू टर्चर त पायौँ नि, शारीरिक टर्चर जस्तै कामको कुराहरू बोझहरू भयो, त्यो चिज चाहिँ भयो, दुःख बिरामी पर्दाखेरि हामीलाई केही उपचार भएन, त्यो चिज चाहिँ भयो, रातभरि बिउजिनु पर्थ्यो, काम गर्नु पर्थ्यो, त्यो भयो। तर केही साथीहरू त त्यति गर्दा गर्दै पनि शारीरिक यौन हिंसा पनि भोग्नु भएको छ नि त, कुमारी आमा पनि बन्नु भएको छ, त्यो चिज चाहिँ भोगेर आउनु भएको छ। यो समाजलाई चाहिँ म के भन्न चाहन्छु, छोरीहरूलाई पनि राम्रोसँग पढाउनुहोस्, भोलिको दिनमा फेरि अरू छोरीहरू कमलरी बस्न जान बाध्य नहोस् र छोरीहरू पढेर राम्रो भयो भने समाज पक्कै पनि सुध्रिन्छ, सप्रिन्छ, विकास हुन्छ। र आज छोरीहरू फेरि पनि कमलरी गयो भने एउटा छोरी भोलि आमा बन्छ र त्यही आमा पहिलो शिक्षिका हुन्छ र पहिलो आमा शिक्षिका बन्न सकेन भने समाज कस्तो हुन्छ, हाम्रो समाजको सबैजनाले आफै महसुस गरे हुन्छ भन्ने म चाहिँ यही नै भन्न चाहन्छु।
हजुर, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले कमलरीको विषयमा केन्द्रित भएर आज कुराकानी गरिरहेका छौँ। पूर्व कमलरी इन्द्र चौधरीलाई हामीले आमन्त्रण गरेका छौँ, जो कैलाली जिल्लाका अध्यक्ष हुनुहुन्छ। उहाँहरूको सङ्गठन मुक्त कमलरी विकास मञ्च। इन्द्र चौधरीजी नमस्कार, जोलोपा
नमस्कार, राम राम।
राम राम। तपाईँ पनि पूर्व कमलरी हुनुहुन्छ।
अहिलेको अवस्थामा तपाईँले भोगिरहेको समस्याको विषयमा बताउनु पर्दाखेरि के भन्नुहुन्छ?
खासमा अहिलेको विषयमा भन्नुपर्दा सर, हाम्रो चाहिँ के भएको छ भनेपछि अब हाम्रो यो कमलरी मुक्त 2070 सालमा घोषणा गरियो, तर अब बिचमा चाहिँ एकदमै यो सरकारले चाहिँ कम्युनिकेसन ग्याप गर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो पढिरहेका बहिनीहरू छन्, मुक्त कमलरी बहिनीहरू, उहाँहरू चाहिँ अहिले अन्यलमा छन्।
भयो।
किनभने अहिले खासमा मै अन्यलमा छु। मैले चाहिँ लगभग इन्टर ब्याचलरसम्म मैले सेवा सुविधा पाएँ र अहिले मलाई इच्छा छ नि त डिग्री गर्नको लागि, तर अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने हाम्रो नेपाल सरकारले चाहिँ त्यसमा हाम्रो शिक्षाको कोटामा, अनुदान कोटामा चाहिँ उमेरको हदबन्दी राखेको छ कि अब त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कोटामा सिलेक्सन हुन पाइराखेका छैनौँ, मतलब त्यसमा सहभागी हुन पाइरहेको छैनौँ। अब त्यसले गर्दाखेरि अब हाम्रो जुन एउटा लक्ष्य छ, जुन हाम्रो एउटा भिजन सोच छ, त्यसलाई हामी अगाडि बढाउन सकिरहेको छैनौँ। अब अगाडि बढाउने प्रयास गर्दासम्म पनि केही काम गरेर अहिलेको अवस्थामा अब सबै आफ्नो आर्थिक अवस्थादेखि लिएर आफ्नो आफूलाई चाहिने आधारभूत आवश्यकताहरूदेखि लिएर सबै पुरा गर्न हामीलाई गाह्रो भएको छ र त्यसमा शिक्षाको लागि हामी कसरी कन्टिन्यू गर्ने भन्ने कुरा आउँछ। अनि त्यसपछि चाहिँ अब यो कुराले गर्दाखेरि चाहिँ हामी पछि पर्ने बाध्यता भइरहेछ सर। अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो हालको अहिलेको सरकारलाई हाम्रो यो शिक्षामा जति पनि रोकिएको छन् हाम्रो इन्टर पढिरहेका बहिनीहरू, ब्याचलर पढिरहेका बहिनीहरू र अहिले डिग्री जोइन गर्न चाहनेहरू, उहाँहरूको लागि चाहिँ खासमा उमेरको हदबन्दी नराखेको भए राम्रो हुन्थ्यो। अब धेरै जस्तो पनि छैनन्, किनभने अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो थोरै छन् मुक्त कमलरी दिदीबहिनीहरू शिक्षाको क्षेत्रमा। अब धेरै जस्तो पार पनि भइसके, धेरै जस्तो अब बिचमा छोडेर विवाह पनि गरिसके। अब धेरै जस्तोले चाहिँ केही नभए पनि आधारभूत आवश्यकताको लागि चाहिँ जबहरू गरिरहेछन्। अब कसैले मात्र अब कोही मात्रामा लगभग 50मा 5% लिएर 10%को बिचमा छन्। अब उहाँहरूको चाहिँ के छ भनेपछि शिक्षालाई अगाडि बढाउनलाई कन्टिन्युटी दिनु पर्यो, त्यो छ भनाइ।
भन्दाखेरि कमलरी भनेर चाहिँ मुक्त भइसकेपछि उहाँहरूलाई चाहिँ दिनुपर्ने, तपाईँहरूलाई दिनुपर्ने राज्यले त्यो सुविधाहरू दिइरहेको छैन, त्यो सुविधा लिनु छ, त्यो दिनुको लागि राज्यसँग तपाईँहरूले घचघच्याउनुको लागि काठमाडौँ आउनुभएको।
एकदमै सर। त्यसको लागि हजुर, त्यसको लागि चाहिँ हामी विशेष माग लिएर नै आज यो सिंहदरबारमा ज्ञापन पत्र बुझाएका छौँ।
अब यो हजुर
हामी 3वटा मन्त्रालयहरूमा नै ज्ञापन पत्र बुझायौँ र म के भन्न चाहन्छु भने आजको हाम्रो यही मिडिया मार्फत पनि हाम्रो यो भनाइलाई चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा नै लिएर उहाँहरूले यो माग र मुद्दालाई अनिवार्य रूपमा यसलाई चाहिँ लागू गरिदिनु पर्यो र गर्नुहुन्छ भन्ने पनि आशा छ अहिलेको सरकारलाई। र म विशेष यो एउटा चुनौतीको रूपमा पनि भन्न चाहन्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार, नमस्कार।
धन्यवाद सर। हजुर नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले आज मुक्त कमलरीहरूको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। भर्खरै मात्र तपाईँले पूर्व अध्यक्षसँग हामी कुराकानी गरेको हेर्नुभएको होला। अब भने कमलरी बसेर आउनुभएका अनुभवहरू र अहिलेको अवस्थामा उहाँहरूको चाहनाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसको लागि कञ्चनपुर जिल्लाका अध्यक्ष हुनुहुन्छ मुक्त कमलरी विकास मञ्चका सिता डङगौरा, उहाँसँग कुराकानी लाग्यो। तपाईँलाई नमस्कार, जोजोलोपा।
नमस्कार।
सबभन्दा पहिला तपाईँ चाहिँ विगतमा चाहिँ कमलरी बस्नुभयो, त्यो कमलरी बस्दाखेरिको त्यो बेलाको अनुभव अहिले तपाईँले कसरी सम्झिराख्नु भएको छ?
हजुर,
कति वर्ष बस्नुभयो, के के गर्नु पर्थ्यो त्यो बेलामा, अनि चाहिँ कमलरी मुक्त भनेर घोषणा गरिसकेपछि के भयो, यो थोरै बताइदिनुहोस् न।
मेरो चाहिँ लगभग म 4 वर्षको हुँदाखेरि मुक्त कमलरी, म कमलरी बस्न गएको अवस्था, त्यो पनि आफ्नै इच्छाले होइन। हाम्रो जस्तै अब पूर्व अध्यक्षज्यूले भन्नुभयो नि, हामीलाई चाहिँ माघीको उपलक्ष्यमा चाहिँ घर घरमा चाहिँ बाहिरबाट चाहिँ पढाइदिन्छु भनेर चाहिँ लिन आउने गर्थे। त्यस्तै त्यही दौरानमा चाहिँ हामीलाई पनि एकजना शाह भन्ने व्यक्तिले चाहिँ त्यही माघीको उपलक्ष्यमा चाहिँ गाउँमै पुग्नु भएको रहेछ। गाउँमै पुगेपछि चाहिँ उहाँको चाहिँ अब बुहारीको चाहिँ बच्चाहरू भएको, बच्चाहरू भइसकेपछि उहाँले चाहिँ मेरो बुहारीको बच्चा भएको छ, म नानुलाई लगेर जान्छु, हामी चाहिँ पैसाको कुरा नगरौँ, हामी चाहिँ नानुलाई चाहिँ पढाइदिन्छु, उहाँले चाहिँ बच्चा हेरिदिनुहुन्छ भनेर लानुभयो। त्यतिखेर चाहिँ म एकदम 4 वर्षको एकदमै सानो, अब बच्चा हेर्न चाहिँ सकिन्थ्यो होला। त्यसपछि उहाँले लगेपछि लगभग लगिसकेपछि अब त्यही 5 वर्ष 4 वर्षसम्म लगेपछि चाहिँ उहाँको चाहिँ मैले बुहारीको बच्चा मजाले खेलाउँथेँ। खेलाउँदै गएपछि अब 1 वर्ष बित्यो। 1 वर्ष बितेपछि अलि ठुलो भएँ म, 5 वर्ष भयो भनौँ। 5 वर्ष भइसकेपछि चाहिँ उहाँले चाहिँ मेरो काँधमा चाहिँ जिम्मेवारी थप्नुभयो। जिम्मेवारी के थप्नुभयो कि अब बच्चा मात्र चाहिँ नखेलाउने, अब चाहिँ अलिअलि घरको काम पनि हेर्ने, घरको काम हेर्ने भन्नुभयो। त्यसपछि हामीले अब ठिकै छ, अब उहाँले जे अडाएपछि हामीले गर्नुपर्ने। त्यसपछि अब हामी पढाइदिनुहोस् मलाई भन्न मिलेन, किनभने त्यति दिमाग हामीसँग हुँदैन त्यतिखेर। त्यसपछि हामी त्यही दौरानमा काम गर्दै गएपछि त्यसपछि त्यही 5 वर्षपछि 6 वर्ष भयो मलाई। 6 वर्ष पुग्दाखेरि म अलि अरू परिपक्व भयो भनौँ, अलि ठुलो भएँ। त्यसपछि चाहिँ अब घरको भाँडा कुँडादेखि लिएर बच्चा खेलाउनेदेखि लिएर घर सफाइ गर्नेदेखि लिएर सबै कामहरू थोपारियो टाउकोमा। त्यो थोपारिएपछि हामीले मजाले गर्ने भए, कुनै गुनासो भएन। अब काम भनेपछि त गर्नु पर्यो। त्यसपछि चाहिँ मेरो आमा चाहिँ लगभग एकदमै नाजुक अवस्था के, नपढेको नलेखेको, उनीहरूलाई कुनै कुराको कुनै मतलबै हुने भएन कि मेरो छोरीलाई पढाइरहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई कन्सेप्टमा हुने भयो, तर सच्चैमा पढाइरहेछ कि नै भन्ने कुरा चाहिँ उहाँहरूले कहिले खोजी गर्नु भएन कि। त्यसपछि त्यो कुरालाई चाहिँ खोजी नगर्दाखेरि चाहिँ उहाँले हामीहरूलाई कहिले पढाउनतिर लाग्नु भएन। त्यही दौरान चल्दै गयो चल्दै गयो। त्यसपछि लगभग म 7 वर्षसम्म काम गरेँ त्यहाँ। 7 वर्षको दौरानमा चाहिँ लगभग मैले चाहिँ सबै घरको काम सम्हालेर लगभग 3 तल्ले घर थियो उहाँको। 3 तल्ले घरमा म लगभग त्यही 6-7 वर्षको हुँदासम्म चाहिँ मैले पुरै माथिसम्म तल्लोसम्म पुरै उनको दोकानसम्म पुरै माथिसम्म सम्हाल्नु पर्ने। त्यसपछि त्यो सबै काम सम्हालिसकेपछि रातिको 10-11 बज्ने भयो। 10-11 बजिसकेपछि मैले सबैको जुठो भाँडा माझिसकेपछि सबै काम सकाइसकेपछि मैले तेल तातो गरेर कटौरामा लिएर तल आउनु पर्ने मालकिनको खुट्टा मालिस गर्नुको लागि। त्यो खुट्टा मालिस गर्दा गर्दा रातिको 3 बज्ने भयो। रातिको 3 बजेपछि झ्याप्प एकछिन आँखा लागेपछि उहाँले चाहिँ ए त सुतिहालिस् उठ भन्ने भयो के। अब उठ भनेपछि मैले जुरुक्कै उठ्ने भएँ। जुरुक्कै उठेपछि त्यसपछि मेरो मालकिन चाहिँ मर्निङ वाक गर्न जाने भए। हामी चाहिँ माथिबाट तलसम्म सबै हेर्नुपर्ने, सरसफाइदेखि लिएर सबै। त्यो दौरान चल्दै गयो चल्दै गयो। त्यसपछि 7 वर्ष बित्यो। 7 वर्ष बितेपछि चाहिँ लास्टमा मालकिन चाहिँ मुटुको एकदमै ग्रस्त भएर चाहिँ उहाँ चाहिँ इन्डियातर्फ लगेर बित्नुभयो। इन्डियातर्फ लगेर बितेपछि उनको बुहारी रहे। बुहारी रहेपछि अब उनको बुहारीले चाहिँ एकदम बढी किचकिच गर्न थाल्नुभयो। एकदम बढी किचकिच गर्न थालेपछि मैले चाहिँ अब सहन एकदमै गाह्रो भयो कि मलाई। अब सहन गाह्रो भएपछि एकचोटि चाहिँ अब मरिदिउँ कि भन्ने जस्तो लाग्यो मलाई, मरिदिउँ कि भन्ने जस्तो लाग्यो। तर मैले के गरेँ, त्यो फ्रिजमा रक्सी हुन्छ नि राखेको, अब यो पिएपछि चाहिँ हामीलाई होसै हुँदैन भन्ने थाहै थिएन। त्यो पिएर चाहिँ म माथि 3 तल्ला माथि गएर तल हाम फालिदिउँ भन्ने लाग्यो मलाई। तर त्यहीँको चाहिँ एउटा केटा छन्, कारिगर केटा, त्यो केटाले मलाई समातिहाल्यो। अब समातेपछि चाहिँ त्यो केटालाई चाहिँ मैले अब होसमै थिएन, त्यसलाई चाहिँ मैले निछोडिदिएँ। अब अलिअलि नङ भएको होला, तर मैले त्यसलाई निछोडिदिएँ। यहाँ समात्दाखेरि मैले निछोडेपछि यहाँ त्यसको बकोटियो, बकोटेपछि उसले समातेर मलाई तल लिएर आयो।
तल लिएर आएपछि एउटा कोठामा केही नभएको, सादा पङ्खा सङ्खा केही नभएको त्यस्तो सादा कोठामा राखे कि उसले केही नराम्रो गर्छ कि भनेर। त्यसपछि त्यहाँ राखेपछि चाहिँ मलाई अलि अब छुट्यो त्यो रक्सीको त्यो छुटेपछि त्यसपछि उसले चाहिँ बोलायो तल। तल बोलाएपछि त्यसपछि त्यही अब मालकिनको बुहारीले चाहिँ एकदम कराउनु भयो कि तैँले यस्तो यस्तो काम गर्ने, तँलाई त हामी पैसा तिरिरहेछौँ भनेर भन्यो कि तेरो अहिले हाम्रो पैसा कति धेरै दिन छ, तेरो आमा बुवाले हामीलाई कर्जा तिर्न छ, तैँले यस्तो गरेपछि कसले तिर्छ अरे कर्जा। त्यसपछि म छक्क भएँ, मैले भने ठिक छ अबदेखि केही गर्दैन। त्यसपछि हाम्रो मुक्त नाइफ नेपालले चाहिँ हेर्ने गर्थ्यो मुक्त कमलरी विकास मञ्चलाई। त्यो मुक्त कमलरी विकास मञ्चमा चाहिँ हाम्रो जस्तै हिरा म्याडम हुनुहुन्छ त्यस्तै एकजना हाम्रो म्याडम हुनुहुन्थ्यो कि ऊ म्याडमले चाहिँ घुम्दै आउँदाखेरि चाहिँ फिल्ड गर्दै आउँदाखेरि त्यहाँ एक दिन पसेको रहेछ। यो घरमा पनि सायद एउटा बहिनी छन्, चौधरी बहिनी काम गर्ने भनेर काहीँ सुनेर पसेको रहेछन्। उनले चाहिँ मलाई यता अलग्गै टाढा बोलाएर उहाँले मलाई के भन्नुभयो, नानु तपाईँको अवस्था कस्तो छ, तपाईँलाई यो राम्रोसँग राखिराख्नु भएको छ कि के छ, तपाईँ आफ्नै मर्जीले बसिराख्नु भएको छ भनेर सोध्नुभयो। त्यसपछि मैले चाहिँ धेरै कुरा गर्न नसकेर उहाँसँग मैले भने नाइ दी मलाई एकदमै गाह्रो भएको छ, मलाई पढाइदिन्छन् भनेर। अब त्यतिखेरसम्म त अलि त दिमाग भयो नि त, अब बच्चा पढ्दै हेर्दाखेरि हामीलाई चाहिँ के भयो कि अब हामी पनि एकदमै पढ्ने इच्छा जाग्यो मनबाट। नाइ दी म पनि अब घर जान चाहन्छु भनेर भने उहाँलाई, घर जान चाहन्छु, म पनि पढ्न चाहन्छु भने, एकदमै इच्छा छ मलाई पढ्ने भने उहाँलाई। त्यसपछि उहाँ दिदीले के गर्नुभयो, एक महिनापछि कुडेर एक दुईजनालाई लिएर आउनुभयो संस्थाबाट, यो नानु पीडित छ, यो नानुलाई चाहिँ घर पठाउनु पर्छ भनेर त्यहाँको मालकिनलाई भन्नुभयो। उहाँलाई भनिसकेपछि उहाँले के भन्नुभयो, नाइ नाइ हामी यसलाई पठाउन सक्दैनौँ, यसको त हामीसँग तिर्नुपर्ने पैसा बाँकी छ भनेर भन्नुभयो। त्यसपछि उहाँ गइहाल्नुभयो रिटर्न। रिटर्न गएपछि त्यसपछि अलि दिनमा फेरि आउनुभयो। तपाईँले चाहिँ उहाँलाई घर नफर्काएपछि हामी चाहिँ 50,000 जरिवाना टोक्छौँ भन्नुभयो। जरिवाना टोक्छौँ भनेपछि उहाँले भन्नुभयो हामी सल्लाह गरौँला, के आउँछ हाम्रो घरबाट निष्कर्ष, त्यसपछि तपाईँलाई भनौँला भन्नुभयो। त्यसपछि उहाँले भनेपछि त्यही पनि उहाँहरूले मलाई पठाउन मान्नु भएन। पठाउन पटक्कै नमानेपछि पछि मैले भने नाइ म जान्छु फर्केर, म बस्दैन अब, मलाई बस्ने पटक्कै इच्छा छैन, मलाई जान दिनुहोस् भने। पछि मैले आफ्नो एक दुईवटा कपडा थियो त्यो मैले एउटा झोलामा राखेँ, त्यो झोला पनि फुकाए उनले। उनले झोला फुकाएर हातबाट फुकाए, नाइ त त हामीहरूको सामान घरबाट चोरेर लग्दैछस् भनेर भने कि उनले। फेरि मेरो झोलामा केही पनि नै, दुई जोड कपडा त्यो पनि तिनीहरूले खोसिहाले। खोसिहालेपछि मैले पनि ठिक छ, मसँग त्यस्तै पनि केही छैन, त्यो दुई जोड कपडा तपाईँले दिनुभएको तपाईँले राखिहाल्नुहोस् भने मैले, म जान्छु भने। फेरि मैले लगत्तै निस्केर गएपछि फेरि अब हाम्रो सानो झोपडी थियो, कच्ची घर, माथिबाट चुहिने तलबाट पानीले बगाउने। त्यसपछि म घर फर्केपछि चाहिँ उहाँहरू पुगिहाल्नुभयो कि हाम्रो गाउँमा। गाउँमा पुग्नुभयो, यसले चाहिँ हाम्रो घरबाट केही केही लिएर आएछ भन्नुभयो। पछि उताको मान्छे भन्नुभयो नाइ उहाँ त खाली हात नै आउनु भएको छ भनेर भन्नुभयो। त्यति भनेपछि त्यसपछि चाहिँ उहाँले त्यति खासै जोर जबरजस्ती गर्नु भएन। तर जोर जबरजस्ती नगरेपछि चाहिँ पछि अब उमेर पनि अब धेरै त भएको थिएन भनिदिउँ, उमेर चाहिँ नभएको। तर पछि चाहिँ मैले एउटा म्याडम हुनुहुन्थ्यो, पहाडी नै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कुरा राखेँ। मैले भने म्याडम मलाई एकदमै पढ्ने इच्छा छ, तर चाहिँ मलाई कुनै स्कुलले एडमिसन नै दिइरहेको छैन भने मैले। त्यसपछि उहाँ म्याडमको चाहिँ चिनजान स्कुलमा भएको हुनाले उहाँले चाहिँ मलाई राख्नुभयो एउटा स्कुलमा। नानु तपाईँको त्यो के भन्छन् जन्मदर्ता बनाइदिन्छौँ, तपाईँलाई चाहिँ यो स्कुलमा एडमिसन गराइदिन्छौँ भन्नुभयो। तर एडमिसन चाहिँ गराउनु भयो उहाँले, एडमिसन गराउनु भयो 5 क्लासमा। तर फेरि पनि म पढ्दै जाँदाखेरि मलाई चाहिँ त्यहाँ एउटा कमलरीको रूपमा फेरि पनि काम गर्नुपर्ने कि घरमा बस्ने केही छैन। त्यसपछि मैले फेरि त्यो पहाडीको घरमा त्यहाँबाट मुक्त भएपछि पहाडी यता जसले मलाई स्कुल लगाइदियो नि त्यसको घरमा चाहिँ मैले काम गर्नुपर्ने। काम एकदमै प्रेसर काम चाहिँ थिएन भनौँ, तर काम चाहिँ मैले गर्नुपर्ने। के भन्छन्, कपडा धोइदिनु पर्ने, भाँडा धोइदिनु पर्ने, पोछा झारु लगाउनै पर्ने, मैले उहाँले भनेको मान्नुपर्ने। तर पढाउन चाहिँ पढायो उहाँले, पढाउनु भयो। तर त्यही 4-5 क्लास 6-7 क्लास पुग्दासम्म उहाँले आफ्नै घरमा राखेर पढाउनु भयो। तर अब पछि क्लास चाहिँ मैले पढ्दाखेरि मैले के भोगेँ कि अब मैले घरमै जानुपर्ने, किनभने नेपाल सरकारले त्यसपछि मुक्त घोषणा गर्यो नि त।
मुक्त घोषणा।
मुक्त घोषणा गरेपछि चाहिँ नेपाल सरकारले राख्न दिएन कि। त्यसपछि नानु तपाईँले तिमीले चाहिँ घरै गएर पढ्नुपर्छ भने। त्यसपछि घर गएर पढ्दाखेरि चाहिँ मैले के भोगेँ कि मेरो घरमा एक त खानुको लागि अहिले बिहान एक गाँस खायो भने साँझ खानु तार्नुको लागि केही पनि नहुने कि। त्यसपछि हामीलाई यति गाह्रो, मैले बिहान स्कुल गइरहेको छु भने साँझतिर मैले चाहिँ फर्केपछि कसको घरमा साँझतिर भाँडा माझ्न जानुपर्ने कि के गर्नुपर्ने, त्यो मैले आफैले पत्ता लगाएर हिँड्दै जानुपर्ने हो कि के गर्नुपर्ने, त्यो चाहिँ मैले भोग्दै आएँ। पछि 10 क्लास पढ्दासम्म चाहिँ मैले त्यो भोगेँ। मैले घरबाट चाहिँ निस्किने, पढाइ आधा गरेर, मतलब पढेर स्कुल पढेर त्यसपछि साँझतिर चाहिँ झाडु पोछा लगाउन जानुपर्ने कि मलाई। पछि झाडु पोछा लगाएर चाहिँ मैले चाहिँ कहाँ कति रुपियाँ तिर्नुपर्ने, अब धेरै नभए पनि इक्जाम फी त हामीलाई दिनै पर्ने हुन्थ्यो, अब किताब किन्नै पर्ने, त्यसपछि कपी किन्नै पर्ने। त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ एकै ठाउँमा नभनौँ 3-4 ठाउँमा चाहिँ मैले दुःख चाहिँ भोगेँ भनौँ एसएलसी गर्दासम्म। र एसएलसी गर्दासम्म मैले त्यति दुःख भोग्दा पछि चाहिँ एसएलसी गरिसकेपछि चाहिँ मैले एउटा अब स्वास्थ्य सब्जेक्ट लिएर पढेँ एसएलसीसम्म। त्यसपछि त्यो पढ्दाखेरि चाहिँ एउटा अब हाम्रो सर हुनुहुन्थ्यो स्कुलको, उहाँ चाहिँ एउटा क्लिनिकसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो। क्लिनिकमा कन्ट्याक्ट हुँदाखेरि चाहिँ म रेड क्रसको मलाई अध्यक्ष बनाइदिनु भएको थियो एसएलसी पढ्दाखेरि। फेरि मैले चाहिँ दबाई ल्याउन जाने र उनीहरूलाई प्रिस्क्राइब गर्नेदेखि लिएर म गर्थेँ स्कुलमा। त्यही भएर त्यो अनुभव भएको हुनाले उहाँले चाहिँ मलाई यता कनेक्ट गरिदिनु भयो। फेरि मैले चाहिँ 11 इक्जाम 11 भन्दा पनि मैले अब स्वास्थ्यतिर चाहिँ मैले अब त्यो के भन्छन् ऊ स्वास्थ्य मतलब अब अनमी सिएमएको लागि चाहिँ अप्लाई गर्दाखेरि नाम निकालेँ। नाम निकाल्न सफल भएपछि चाहिँ अब उहाँले चाहिँ मलाई राख्नुभयो, तर पढ्ने चाहिँ समय दिनुभयो कि मलाई, नानु तपाईँ कलेज पनि पढ तर पार्ट टाइम जब गर मेरो त्यहाँ भन्नुभयो। त्यसपछि पार्ट टाइम जब गर्दै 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 जाँदाखेरि अहिले चाहिँ मेरो अवस्था हेर्दै जाऊँ भने पहिलाभन्दा बेटर भएको छ। अब पहिलाभन्दा बेटर भएपछि चाहिँ मैले चाहिँ आफ्नो जुन पहिलाको भोगाइ थियो नि त्योभन्दा चाहिँ अलि राहत चाहिँ भएछ जस्तो लाग्छ मलाई अबको समयमा चाहिँ। मैले चाहिँ किनभने एक पोइन्ट भए पनि म आफ्नो खुट्टामा उभिएछु जस्तो लाग्यो कि मलाई। जति दुःख भोगेँ तर अहिले चाहिँ एक पोइन्ट माथि चाहिँ छु र मैले 1-2 रुपियाँ कमाएर आफ्नो परिवारलाई पनि दिन सक्छु र मैले आफ्नो पनि इच्छाहरू पुरा गर्न सक्छु भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, यति धेरै कुरा बताउनु भयो, भोगाइको कुरा बताउनु भयो, यसको लागि धन्यवाद। नमस्कार।
हजुर।